करिब 34 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको बुढानीलकण्ठ नगरपालिका
चपली जस्ता थुप्रै गाविस समेट्दै
2071मा स्थापना भएको हो। मेरो जन्म यही भएको हो। पछिल्ला 4 वर्षदेखि चपली भद्रकाली जात्राका महत्त्वपूर्ण क्षणहरू मेरो क्यामेराले कैद गर्दै आएको छु। यस भिडियोमा विशेष गरी सिन्दुर जात्राको केही झलकहरू प्रस्तुत गरेको छु। वैशाख शुक्ल चतुर्दशीको दिन सबै गुठियारहरू भेला भई खट मर्मत र देवताको सरसफाई गरिन्छ। त्यसपछि चपली, टुपेक र चुनीखेलका भद्रकालीहरूलाई गाम्चाको भद्रकाली मन्दिरमा ल्याइन्छ, जहाँ गाम्चालाई 3 दिदीबहिनीको माइतीघर मानिन्छ। सायद यही कारणले गाम्चाको भद्रकाली मन्दिर अत्यन्तै सुन्दर रूपमा सजाइन्छ। भोलिपल्ट पूर्णिमाको दिन गाम्चामा सबै देवता एकै ठाउँमा भेला हुँदा भक्तजनहरूको भिड लाग्दछ। त्यस दिन पूजाआजा र बलि अर्पणहरू गरिन्छ। उता चपलीमा बिहानै परम्परा अनुसार गणेश नारायणको शिर र पाउका खटहरू बाजागाजासहित बुढानीलकण्ठतर्फ लगिन्छ र रात पर्दै जाँदा चपली, टुपेक, टुसाल र चुनीखेलका भद्रकालीका खटहरू गाम्चाको भद्रकाली मन्दिरमा ल्याइन्छन्। त्यस रात तिनै स्थानका भद्रकालीका खटहरू मन्दिर अगाडिको प्राङ्गणमा सजाएर राखिन्छन्। भोलिपल्ट बिहान चपली, टुपेक र चुनीखेलका तिनै भद्रकालीका खटहरू गणेश खटसँगै गाम्चा चौरमा सिन्दुर जात्राको लागि सजाइन्छ। 5 देवतामध्ये 3 भद्रकालीको देवतालाई राँगाको बलि अर्पण गरिन्छ र त्यसपछि भव्य रूपमा सिन्दुर जात्रा सुरु हुन्छ। बाँसुरीको मिठो धुन, धिमे र झ्यालीको लयमा वातावरण गुन्जिरहन्छ र त्यही लयमा विशेष गरी नेवारी पहिरनमा सजिएकी युवतीहरू नाच्दै अगाडि बढ्छन्। महिलाहरूले बाछा सफा गर्दै फूल र अक्षता अर्पण गर्दै खटको मार्ग पवित्र बनाउँछन्। त्यसपछि पाँचै खटहरू बाछा कपडा मार्फत गाउँभरि परिक्रमा गराइन्छ र अन्ततः सिन्दुर जात्रा सम्पन्न भएपछि सबै खटहरू आफ्नो स्थानतर्फ फर्किन्छन्। त्यसैगरी चपलीकी भद्रकाली आफ्नै माइती गाम्चाबाट बिदा भई भङ्गाल, रुद्रेश्वर जस्ता थुप्रै गाउँ परिक्रमा गर्दै साँझको सिन्दुर जात्राको लागि चपलीको चापाचौरमा ल्याइन्छिन्। उता बुढानीलकण्ठमा सिन्दुर जात्रा सम्पन्न गरी गणेश, शिर, पाउ र वनदेवीका खटहरू पनि चपलीतर्फ आइरहेका हुन्छन्। यसरी सबै खटहरू परम्परा अनुसार बीचबीचमा बिसाउँदै पूजाआजा गर्दै अघि बढाइन्छ। साँझ चापाचौरमा पाँचै खटहरू भेला हुन्छन्। द्वारे पूजामा बोका बलि अर्पण गरिन्छ र त्यसपछि सबै खटहरूलाई एकैसाथ काँधमा उठाएर चौरभरि नचाइन्छ, घुमाइन्छ र भव्य रूपमा सिन्दुर जात्रा मनाइन्छ। अन्ततः वनदेवी आफ्नी बहिनी भद्रकालीलाई त्यस दिनका लागि बिदा गर्दै बुढानीलकण्ठ फर्किन्छिन्। बाँकी चारै खट घुम्तीसम्म परिक्रमा गरेर अन्ततः कृष्ण मन्दिरको परिसरमा बिसाइन्छ र यहीसँगै सिन्दुर जात्रा सम्पन्न हुन्छ। यो जात्राले जस्तोसुकै दूरी भए पनि अन्ततः सबैलाई एक बनाउँछ। आफ्नो जन्मभूमिका लागि केही गर्ने सानैदेखिको सपना आज साकार हुँदा यस अवसरका लागि बुढानीलकण्ठ नगरपालिका तथा पर्यटन बोर्डप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। बुढानीलकण्ठ, जहाँ यस्ता अनेकौं ऐतिहासिक, सांस्कृतिक र धार्मिक धरोहर जीवित छन् र यही धरोहरहरूले हाम्रो जीवनसँग गहिरो सम्बन्ध गाँसेका छन्। त्यसैले यो हाम्रो आस्था हो, हाम्रो सम्बन्ध हो, हाम्रो पहिचान हो, यो हो आहा बुढानीलकण्ठ,